हालेलुया। म चाहिँ परमेश्वरलाई विशेष धन्यवाद भएको छ र हाम्रो आदरणीय सिस्टरलाई पनि धन्यवाद भन्छु यो समयको लागि। र सबैजनालाई फेरि पनि जय मसीह। आरामै हुनुहुन्छ? हालेलुया। आउनुहोस्, हामी एउटा भजन गाएर आजको सेवालाई अगाडि बढाउनेछौँ। र यो भजन चाहिँ लिखित भजन हो। यो भजन चाहिँ स्पेसल छ है। हालेलुया। यो भजन स्पेसल यो कारणले छ, यो भजन चाहिँ हिन्दी भजन हो। हिन्दी भजनलाई हामीले नेपालीमा गरेर हामीले चाहिँ गाउन लागिरहेका छौँ। र यो चाहिँ पास्टर समीर तिरुवा है, उहाँ चाहिँ नेपाली नै हुनुहुन्छ, दार्जिलिङको, र उहाँले चाहिँ हिन्दीमा चाहिँ यो गाउनुभएको निकै लामो समय भइसकेको छ र हामीले यसलाई आज नेपालीमा गाउन कोसिस गरिरहेका छौँ। भजनले भन्छ, जय तिम्रो, जय तिम्रो, जय तिम्रो, जय होस् येशू। मेरो सब हिम्मत तिमी हौ, मेरो तागत तिमी हौ, मेरो जीवन तिमी हौ, अनि जय तिम्रो, जय तिम्रो, जय तिम्रो, जय होस् येशू है। अनि जब अँध्यारो बाटोमा छ डर हिँड्न परोस् जब, म डराउँदिन, म डराउँदिन, मेरो लुक्ने ठाउँ तिमी हौ, तिमीमा नै म लुक्दछु, मेरो सुरक्षा तिमी हौ, मेरो भरोसा तिमी हौ, मेरो हिम्मत तिमी हौ, मेरो तागत तिमी हौ। हालेलुया। भर्समा चाहिँ दुनियाँको सबै समस्या आउँछ ममा जब, म डराउँदिन, म डराउँदिन, मेरो शक्ति तिमी हौ, तिमीमा नै म बल पाउनेछु, मेरो सास तिमी हौ, मेरो धड्कन तिमी हौ, मेरो हिम्मत तिमी हौ, मेरो तागत तिमी हौ, अनि तिम्रो जय होस्, जय होस्, जय होस्, जय होस् भन्ने चाहिँ छ है त। हालेलुया। आउनुहोस्, हामी सबैजना ताली बजाउँदै हामी गाउनेछौँ। हामीले गाउँदै गर्दा तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ। ताली यसरी बजाउनुहुन्छ है हामी है, यो तालमा है। आमेन। बजाउन तयार हुनुहुन्छ? हालेलुया। नभए हामी उठ्न पनि सक्छौँ। यस समय हामी उठेर हामी चाहिँ मजाले नाच्दै गाउँदैछौँ। ल सबैजना उठाउँ त ल। ताली। हालेलुया। सबै नाच्दैछौँ है। हालेलुया।
तिमी हौ, हालेलुया। तिमीमा नै म बल पाउनेछु। फेरि पनि भनौँ, मेरो शक्ति तिमी हौ, तिमीमा नै म बल पाउनेछु। यो मेरो शासक तिमी हौ, यो मेरो धड्कन तिमी हौ। मेरो हिम्मत, मेरो हिम्मत तिमी हौ, मेरो ताकत तिमी हौ। हालेलुया। मेरो हिम्मत तिमी हौ, मेरो ताकत तिमी हौ। जय तिम्रो, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस्। सबैले भनौ, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस् येशू। तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस् येशू। तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस् येशू। हालेलुया। जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस् येशू। तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस् येशू। तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस् येशू। तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय, तिम्रो जय होस् येशू। हालेलुया। हुन्छ, सबैजना बस्नुहुन्छ।
हालेलुया। हुन्छ, प्रभुलाई महिमा भएको छ यस भजनद्वारा। साँच्ची नै गाउँदा गाउँदै हामीले फेरि पनि नयाँ बल, नयाँ शक्ति है, अनि हाम्रो फेरि नयाँ हिम्मत बढेको छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी अब चाहिँ आफ्नो पाउमा खडा हुनेछौँ अनि हामी विश्वासको सारलाई वाचन गर्नेछौँ। हुन्छ, म 1 2 3 भन्नेछु अनि त्यसपछि हामी सबैजना एकैचोटि भन्नेछौँ है। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बौद्धाउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र जगत जीवनमाथि। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। अब हामी विशेष भागमा हामी आइपुगेका छौँ। तपाईँहरू तयार हुनुहुन्छ? हुन्छ, हामी तयार हुनुहुन्छ भने म यस समय हाम्रो यसै मण्डलीको क्वायर हाम्रो आदरणीय दादा राजु दादालाई म दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ।
हालेलुया। धन्यवाद फेरि पनि सम्पूर्ण हाम्रो मण्डली परिवारलाई धन्यवाद भन्न चाहन्छु र विशेष परमेश्वरलाई धन्यवाद यो सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको। आमेन। हालेलुया। खुसी हुनुहुन्छ? आज हामी हाम्रो परमेश्वरलाई भेट्नेछौँ। आमेन। तपाईँ यहाँ आउनुभएको परमेश्वरलाई भेट्नको लागि होइन त? हो कि होइन? हामी हाम्रो परमेश्वरलाई भेट्नेछौँ। आज हामी उहाँलाई चाहिँ खोज्नेछौँ। आमेन। हालेलुया। किनकि हाम्रो लुक्ने ठाउँ पनि परमेश्वर नै हुनुहुन्छ। हाम्रो आँट, भरोसा, बल, शक्ति, तागत सबै परमेश्वर नै हुनुहुन्छ। आमेन। हालेलुया। आउनुहोस्, हामी आजको आराधनामा जाँदै गर्दा म तपाईँहरूको अगाडि चाहिँ एउटा चाहिँ वचन म पढ्नेछु। यशायाह 55को 6 र 7 हामी पढ्नेछौँ। तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ। माथि यहाँ शीर्षकमा लेखिएको छ, तिर्खाइएकाहरूलाई निमन्त्रणा भनेर चाहिँ माथि चाहिँ शीर्षकमा लेखिएको छ र म 6 र 7 मा पढ्नेछु है त। यहाँ यसरी लेखिएको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। हालेलुया। यहाँ चाहिँ वचनले स्पष्टसँग भनेको छ कि उहाँलाई चाहिँ खोज्ने कुराहरू चाहिँ है, उहाँलाई खोज्ने त्यो पनि समय छँदा नै खोज्नुपर्नेछ। आमेन, हालेलुया। हामीले शीर्षकमा हेरिसकेका छौँ, तिर्खाएकाहरूलाई निमन्त्रणा। परमेश्वरले चाहिँ निम्तो दिनुभएको छ आज तपाईँलाई र मलाई। आमेन। उहाँलाई खोज्नको निम्ति, उहाँलाई भेट्नको निम्ति, उहाँसँग रहनको निम्ति के तपाईँ परमेश्वरको त्यो निमन्त्रणालाई तपाईँले स्वीकार्नुहुन्छ? तपाईँ परमेश्वरको नजिक जान चाहनुहुन्छ? उहाँलाई खोज्न चाहनुहुन्छ? भेट्न चाहनुहुन्छ? हालेलुया। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई साँचो हृदयले हामी खोज्नेछौँ। परमेश्वर भन्नुहुन्छ आत्मा र सत्यतामा चाहिँ उहाँको आराधना गरेको चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ। आमेन। आज हामी चाहिँ उहाँलाई खोज्दै गर्दा हामी उहाँलाई चाहिँ पक्कै पनि भेटाउनेछौँ। आमेन। विश्वास गर्नुहुन्छ? परमेश्वरको वचनले भन्दछ मलाई खोज्नेहरूले चाहिँ मलाई भेटाउनेछन् भनेर। आमेन। आउनुहोस्, हामी यस घडी हामी आफैले आफैलाई नम्र तुल्याउँ, हामी आफ्ना शरीरका आँखाहरू बन्द गरौँ अनि हामी एकछिन मनन गरौँ। हामी संसारमा छौँ अनि शरीरमा छौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ अनि परमेश्वरको नजिक जान्छौँ त भन्छौँ, तर कतिपय कुराहरूमा हामी चुकिरहेका हुन्छौँ। जो कुराहरू चाहिँ कति कुराहरू हामीलाई पनि थाहा हुँदैन, कति कुरो थाहा भएर पनि हामी केही पनि गर्न नसक्ने अवस्थामा हुन्छौँ। तर हाम्रो परमेश्वर सबै कुरा देख्ने र जान्नुहुने परमेश्वर हुनुहुन्छ। अनि तपाईँको र मेरो सुरक्षा, शान्ति, आनन्द सबै केवल परमेश्वर नै हुनुहुन्छ। आमेन, हालेलुया। आउनुहोस्, हामी यो पनि लिखित भजन छ, मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, मलाई म लड्काउँदछु, म कमजोर छु भन्ने यो भजन लिएर भन्दछ है। हामी चाहिँ एक गरी हामी आफ्ना आँखाहरू बन्द गर्नेछौँ अनि हामी मनन गर्नेछौँ। एकछिन हामी चाहिँ परमेश्वरको नजिक जानको निम्ति आफूले आफूलाई तयारी गर्नेछौँ अनि हामी भन्नेछौँ, हे परमेश्वर मलाई सम्हाल्नुहोस्, मलाई लिनुहोस्, म कमजोर छु, म लड्खडाउँदछु। संसारमा कैयौँ बाधाहरू, कैयौँ समस्याहरूको बिचबाट म चाहिँ आज तपाईँलाई भेट्नको लागि आएको छु। तपाईँ सबै कुराहरू जान्नुहुँदछ परमेश्वर, तपाईँ सबै कुरा जान्नुहुँदछ। तपाईँमा लुकिएका कुराहरू केही पनि छैनन्, लुकाउन सक्ने कुराहरू केही पनि छैनन्। हे परमेश्वर, म तपाईँको नजिक आउँदछु, आफ्नो सारा हृदयलाई प्रभु तपाईँलाई म खोज्दछु। यस गरी मेरो सारा हृदय म तपाईँलाई सुम्पिँदछु। तपाईँ भन्नुहोस् हाम्रो परमेश्वरलाई, तयार हुनुहोस्। हालेलुया। आफैले आफूलाई तयार गर्नेछौँ। मलाई सम्हाल्नु, मलाई डोर्याउनु, म त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ, के म सक्दिनँ जिउन तपाईँ बिना यीशु। तपाईँलाई नै थाहा छ, के म सक्दिनँ जिउन तपाईँ बिना हालेलुया। ओ परमेश्वर बुवा, तपाईँलाई म भेट्न आएको छु। हालेलुया। ओ येशू, म जस्तो छु प्रभु त्यस्तै आएको छु आज तपाईँलाई भेट्नलाई, तपाईँसँग रहनलाई। हालेलुया येशू। ओ हालेलुया। ओ येशू, मलाई सम्हाल्नुहोस्। हालेलुया। मलाई डराउनुहोस् येशू। तपाईँ जान्नुहुँदछ, तपाईँ जान्नुहुँदछ येशू। मेरो कमजोरी तपाईँ जान्नुहुँदछ, तपाईँ भन्नुहुँदछ। हालेलुया। आत्मा त साँच्चै नै छ, तर शरीर दुर्बल छ येशू। तपाईँ जान्नुहुँदछ। यो दुर्बल शरीरमा रहँदै गर्दा कति कुराहरूमा परमेश्वर म चुकिरहेको छु, त्यो तपाईँ जान्नुहुँदछ। हालेलुया। म जस्तो छु त्यस्तै आएको छु येशू, तपाईँलाई भेट्नलाई, तपाईँलाई खोज्नलाई, ओ तपाईँसँग रहनको लागि। हालेलुया। ओ हालेलुया। साँच्चै परमेश्वर, हरेक दिन, हरेक दिन परमेश्वर बुवा, हजारौँ ती बाधाहरू, हजारौँ ती समस्याहरू, ती सबै कुराहरूसँग ओ जुझ्दाखेरि, सामना गर्दाखेरि परमेश्वर बुवा, ओ कति थाके, कति तृषित, ओ यो हृदयलाई लिएर आज म तपाईँको शरणमा आएको छु। हालेलुया। लिनुहोस् येशू मलाई। म आज तपाईँसँग रहनको लागि आएको छु, तपाईँलाई म भेट्नको लागि आएको छु। हालेलुया। तपाईँले मलाई यो दिन दिनुभयो, तपाईँले मलाई यो दिन दिनुभयो। म खुसी छु आज हजारौँ मानिसहरूको भिडबाट चुनेर तपाईँले मलाई बोलाउनु भयो। तपाईँको त्यो निम्तोलाई म तपाईँको घरमा आएको छु तपाईँलाई भेट्नलाई। आज म तपाईँलाई भेटेर, तपाईँको त्यो मुहार हेरेर, ओ म तृप्त भएर म जानेछु, म खुसी आनन्दित भएर जानेछु येशू। हालेलुया, हालेलुया, हालेलुया। प्रिय मण्डली, आज हामी हाम्रो परमेश्वरलाई भेटेर मात्र जानेछौँ यस ठाउँबाट। परमेश्वर भन्नुहुन्छ, प्रकाश 3:20 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, म ढोकामै उभिएको छु, यदि कसैले मेरो आवाजलाई सुन्छ र ढोका उघार्छ भने म त्यससँग भित्र बस्नेछु, म त्यससँग बस्नेछु, म त्यससँग खानेछु, त्यसले मसँग खानेछ भनेर भन्दैछ। प्रियहरू, के तपाईँ आफ्नो हृदयको ढोका खोल्न चाहनुहुन्छ यस घडी? के तपाईँ परमेश्वरलाई स्वागत गर्न चाहनुहुन्छ यस घडी? हालेलुया। उहाँ तपाईँभित्र बास गर्न चाहनुहुन्छ, तपाईँसँग रहन चाहनुहुन्छ। हालेलुया। हामी उहाँलाई स्वागत गरौँ न, हामी उहाँलाई स्वागत गरौँ हाम्रो हृदयमा। भनौँ, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु येशू। हालेलुया। मलाई लिनुहोस्, आउनुहोस् येशू, आउनुहोस्। हालेलुया।
परमेश्वरलाई धन्यवाद छ। हो, तपाईँ महान परमेश्वरले मलाई खोजी गर्नुभयो, तपाईँ महान परमेश्वरले मलाई चुन्नुभयो येशू। हालेलुया। म तपाईँ महान परमेश्वर कसरी धन्यवाद चढाउँ? कुन शब्दहरूले परमेश्वर म तपाईँलाई धन्यवाद चढाउँ? हे येशू, म तपाईँलाई दिन के सक्दछु? तपाईँलाई दिनको निम्ति मसँग केही पनि छैन। तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ करोडहरूको बिचमा विराजमान हुनुहुन्छ परमेश्वर हुनुहुन्छ, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँमा कुनै घटी कमी कमजोर थिएनन् परमेश्वर, तर पनि तपाईँ महान परमेश्वरले त्यो स्वर्गको वैभवलाई त्यागेर तपाईँ मेरो लागि संसारमा आउनुभयो, मेरो लागि तपाईँ महान परमेश्वर ओछिनुभयो, पीडा सहनुभयो, मेरो लागि तपाईँ महान परमेश्वरले दुःख भोग्नुभयो येशू। हो, हालेलुया। मैले छुटकारा पाऊँ भने, मैले शान्ति पाऊँ भने, मैले आनन्द पाऊँ भने तपाईँ महान परमेश्वरले ती सबै कुराहरू मेरो लागि गरिदिनु भयो। हालेलुया। हो, तपाईँसँग रहनको निम्ति, तपाईँसँग रहनको निम्ति बोलाउनु हुँदैछ म जस्तो व्यक्तिलाई। हालेलुया। आज म धन्यको भएको छु, म आज धन्यवादी भएको छु परमेश्वर, धन्यवादी भएको छु। हो परमेश्वर, साँच्ची नै म धन्यवादी भएको छु आज। कारण परमेश्वर, म जस्तो व्यक्तिलाई तपाईँले यति धेरै प्रेम गर्नुभयो, म जस्तो व्यक्तिलाई तपाईँले खोज्नुभयो परमेश्वर, मैले तपाईँलाई खोजेको होइन, मैले तपाईँलाई खोजेको होइन परमेश्वर, तपाईँले नै मलाई खोज्नुभयो, तपाईँले मेरो लागि आउनुभयो। हालेलुया। म जस्तो व्यक्तिलाई तपाईँको त्यो आलो रगतले मोल तिरेर किन्नुभयो, पवित्र तुल्याउनु भयो। हालेलुया। मलाई धर्मी तुल्याउनु भयो। हालेलुया। प्रभु, म तपाईँलाई धन्यको गर्दछु। हालेलुया। तपाईँले मेरो लागि आफ्नो प्राण त्याग्नुभयो, त्यसको बदलामा तपाईँले मसँग केही पनि माग्नु भएन, केही पनि खोज्नु भएन यीशु, केही पनि खोज्नु भएन। तपाईँले केवल मसँग धन्यवादको भेटी तपाईँले चाहनुभयो। हालेलुया, हालेलुया। म तपाईँको नजिक आउँदछु, म तपाईँको नजिक आउँदछु। म तपाईँलाई सारा हृदयले, सारा अन्तस्करणले परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया। अझ म तपाईँको नजिक आउँदै गर्दा, तपाईँको उपस्थितिमा आउँदै गर्दा, तपाईँलाई खोज्दै गर्दा परमेश्वर, आज म निर्णय गर्दछु, जीवनभरि नै म तपाईँको भवनमा भजन गाउँदै, तपाईँको महिमा गाउँदै म तपाईँको साथमा बस्नेछु। हालेलुया, हालेलुया, हालेलुया।
भनौँ हामी।
मैले चाहेको, मैले रोजेको
येशू,
तपाईँ नै, येशू तपाईँ नै मेरो निम्ति लोग्ने स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम। येशू तपाईँ नै मेरो निम्ति लोग्ने स्वर्ग अनि पृथ्वीमा उच्च तपाईँकै नाम। सारा जीवनै तपाईँको भवनमा भजन गाउँदै, सारा जीवनै तपाईँको भवनमा भजन गाउँदै बस्न दिनुहोस्। मैले चाहेको,
सबैले भनौँ
रोजेको
हालेलुया। तपाईँ नै परमेश्वर, केवल तपाईँ नै। मैले चाहेको जस्तो, मैले खोजेको जस्तो केवल तपाईँ। ओ हालेलुया, हालेलुया। फेरि भनौँ हालेलुया। मैले चाहेको, मैले रोजेको, तपाईँ नै येशू। हालेलुया। मैले रोजेको, मैले खोजेको तपाईँ नै, मैले रोजेको, मैले खोजेको येशू। हालेलुया। हामी ताली बजेर परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। हालेलुया। मैले खोजेको, मैले रोजेको केवल तपाईँ परमेश्वर हुनुहुन्छ। हालेलुया। मलाई प्रेम गर्नुहुने परमेश्वर, मलाई बनाउने अनि मलाई बचाउने परमेश्वर केवल तपाईँ। मेरो हृदयले तपाईँलाई खोज्दछ, मेरो हृदयले तपाईँको तृष्णा गर्दछ येशू। जीवनभरि नै तपाईँको भवनमा भजन गाउँदै म रहनेछु, तपाईँलाई महिमा प्रशंसा दिँदै रहनेछु। हालेलुया। तपाईँको जय होस्, तपाईँको जय होस्, तपाईँको महिमा होस् येशू। हालेलुया, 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 हालेलुया। धन्यवाद महान परमेश्वरलाई सबै कुराको लागि। धन्यवाद महान परमेश्वरलाई यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो। टाढा नजिकबाट परमेश्वरले हामीलाई भेला गर्नुभयो आज तपाईँको भवनमा भजन गाउँदै तपाईँसँग रहनको निम्ति।
आज हामी खुसी छौँ, आनन्दित छौँ। आज तपाईँको साथमा हामी रहन पायौँ। हालेलुया, thank you Jesus. हजारौँको भिडबाट तपाईँले चुनेर एक एकजनालाई तपाईँले यस ठाउँमा लिएर आउनुभयो। आज हामी स्पेसल छौँ परमेश्वर। हालेलुया, धन्यवाद सदैव परमेश्वरलाई धन्यवाद, सबै धन्यवाद, महिमा, स्तुति, प्रशंसा चढाउँछौँ येशू ख्रीष्टको पवित्र नाउँमा, आमेन। हुन्छ, सबैजना बस्नुहुन्छ र यसमा फेरि हाम्रो सञ्चालन सिस्टरलाई।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामीलाई आराधनाको अवधिभर प्रभुको उपस्थितिमा डोराउनु हुने दादालाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। प्रभुलाई धन्यवाद। हुन्छ, अब चाहिँ हामी भेटीको भागमा हामी जानेछौँ। भेटी उठाउनको निम्ति हाम्रो दिदीबहिनी तर्फबाट तारा सङ्कट दिदी अनि दाजुभाइ तर्फबाट चाहिँ सुरेश घलान दादालाई म बोलाउन चाहन्छु। हामीलाई उहाँहरूले भेटी उठाएर सहायता गरिदिनु हुनेछ।
हुन्छ, हामी भेटी उठाउँदै गर्दा 340 नम्बर भजन हामी गाउनेछौँ है त। हालेलुया। येशूलाई म हालेलुया। हालेलुया।
Stop like that.